र माननीय मन्त्रीज्यूहरू सबैजनाले गम्भीरतापूर्वक यसमा छलफल गर्नुभयो। सबैजना सिङ्गो क्याबिनेट एक ठाउँमा आएर हिजो छलफल भएको कुरा म तपाईँलाई बताउन चाहन्छु। भूमि व्यवस्था सहकारी मन्त्रीज्यूले त प्रस्तावै अर्को ल्याउँदै हुनुहुन्छ, अझ उहाँले काम गर्दै हुनुहुन्छ यसमा। त्यो उहाँले आफ्नो विभागीयबाट गर्नुभएको त्यो मेहनत, त्यो काम त तपाईँहरूले अझ हेर्न बाँकी नै छ, त्यो अझ भइ नै रहेको छ। र वार्ता समितिमा गृह मन्त्रालयको तर्फबाट हाम्रो रिप्रेजेन्टेसन भयो र हामी त्यहाँ भएका सम्झौताहरूलाई पालना गराउने कुराहरूमा भर्खरै हाम्रो कुरा आइ नै हाल्यो। यो छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्, त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ, त्यति मात्र तपाईँलाई भन्छु। जति।
यो विशेष गरेर काहीँ न काहीँबाट सुरुवात गर्ने क्रमलाई हामी अगाडि बढाउँछौँ। त्यस कारणले यहाँहरू निर्धक्क हुनुहोला। आज तपाईँहरू धन्यवाद दिन आउनुभयो, धन्यवाद अहिले दिनु पर्दैन, अहिले बेला भएको छैन धन्यवाद दिन, लडाइँ अझै बाँकी छ। धन्यवाद त्यतिखेर दिनुहोला जतिखेर हामी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने क्रमको सुरुवात गर्नेछौँ र त्यसलाई फास्ट कुरामा निर्णय नै भइसकेको हुनाले म अलिकति थोरै समय अब धैर्य गर्नुहोला, हामी लागि परिरहेका छौँ। यही नै म यहाँहरूलाई भन्न चाहन्छु। र फेरि पनि धैर्यपूर्वक यत्रो दुःख पीडा पर्दा पनि धैर्यताका साथ तपाईँहरूले कुरिदिनु भयो, त्यसका लागि फेरि पनि तपाईँहरूलाई सङ्घर्ष समिति र सबैलाई म धन्यवाद दिन चाहन्छु।
योभन्दा अगाडिको यो चाहिँ 2080 4
हस्।
यो तिनवटै हामीले एकपटक। म कुशलभ केसी, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्ष। अब जस्तो अहिले तत्काल हिजो मात्रै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले क्याबिनेटमा जुन प्रस्ताव लगेर जानुभयो, त्यो प्रस्ताव पीडितहरू छटपटाइरहेका छन्, औषधि नपाएर तर्पिरहेको अवस्थामा फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो कानुन बनाएर गलत गर्नेहरूलाई चाहिँ तत्काल कानुनी दायरामा ल्याएर हुन्छ कि या बचतकर्ता पीडितहरूको रकम कसरी चाहिँ फिर्ता गराउन सकिन्छ भन्ने हेतुका साथमा उहाँले जुन कदम अगाडि बढाउनु भएको छ त्यो विषयलाई लिएर चाहिँ यहाँ आज छलफल थियो। सोही छलफलमा पत्रकार सम्मेलनमा चाहिँ जति कुराहरू हामीले राखेका छौँ यहाँहरूले हेरिसक्नु भएको छ र हामी त्यही विषयलाई लिएर जसरी उहाँले फास्ट ट्र्याकमा यो काम गर्नुपर्छ भन्नुभएको छ, यो कामलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाइदिएर सम्पूर्ण सम्बन्धित सरकारवाला मन्त्रालयले पनि यसमा चासो राखेर काम भइदियो भने एकदमै हामी आभारी हुने थियौँ र आजको लागि जुन कदम अगाडि बढाउनु भएको छ त्यसैका लागि विशेष धन्यवाद दिन हामी आएका हौँ। रवि लामिछानेज्यू गृहमन्त्रीको ठाडो आदेशमा चाहिँ गोली हान्ने आदेश छ भन्दै चाहिँ प्रहरीले कुटपिट गरेको थियो, त्यसको माग पनि हामीले गरेका छौँ र त्यो माग चाहिँ जस्तो एसके खड्का भन्ने इन्सपेक्टर थिए, उनले चाहिँ हामीलाई चाहिँ त्यो गाली गर्दै जस्तो हामीले उशृङ्खल गरेको भए, कानुन हातमा लिएर चाहिँ विभिन्न गतिविधि गरेको भए या सडक अवरोध गरेर चाहिँ तोडफोड गरेको भए स्वाभाविक रूपमा सुरक्षा संयन्त्रले गर्नुपर्ने दायित्व उसका आफ्नो दायित्व चाहिँ र उसका कदमहरू अगाडि बढाएर हामीलाई गर्ने काम कारबाही त्यो आफ्नो ठाउँमा छ। उसले चाहिँ सुरक्षाको दृष्टिकोणले हामीलाई नियन्त्रणमा लिने एउटा कुरा हुन्छ, तर व्यक्तिगत रूपमा रिस राग साधेको जस्तो आमा गाली दिँदै अनैतिक शब्दहरू प्रयोग गर्दै चाहिँ मुक्का घुसन चाहिँ यसरी प्रहार गर्ने, यसरी चाहिँ हामीमाथि दमन गर्ने खालको गतिविधि र ठाडो गृहमन्त्रीज्यूको आदेश हो भन्दै चाहिँ कुटपिट गर्दाखेरि त जसलाई पनि रिस उठ्छ नि, मनबाटै भनेको त्यतिखेर। किनभने अब जस्तो हामीले भनेका छौँ नि, राम्रो सम्मान हुन्छ, अहिले जस्तो राम्रो कदम चाल्नुभयो हामी सम्मान गर्छौँ, तर भोलि यदि यो कार्यान्वयन भएन भने फेरि हामीले विरोध जनाउनु पर्ने अवस्था त हुन्छ नै। तर आजको लागि जति गरिदिनु भयो हामी एकदम मनबाटै नमन गर्छौँ, सम्मान गर्छौँ। तर यो काम जस्तो कागजी रूपमा अगाडि चाहिँ हाम्रा सम्झौताहरू भएका छन् त्यति मात्रै नभएर पीडितले जबसम्म न्याय पाउँदैनन् तबसम्म चाहिँ न्यायको महसुस हुँदैन। हाम्रो त पटक पटक गर्दा 3 पटक सम्झौता भइसकेको छ। अब योभन्दा अगाडि त जुन सम्झौता सहकारी मन्त्रालयसँग भयो र त्यस पश्चात चाहिँ गृह मन्त्रालय, अर्थ मन्त्रालय र सहकारी मन्त्रालय, अब विभिन्न एङ्गल हुन्छ, एउटै मन्त्रालयले सबै काम गर्न सक्दैन। जस्तो सहकारीको विषय चाहिँ सहकारी मन्त्रालय अन्तर्गतै पर्ने हो होइन, सहकारी मन्त्रालयबाट नै कानुन बन्ने हुन्, त्यो एउटा कानुनी दायरा छ। र तर के छ भने जस्तो विभिन्न पक्राउ पुर्जीका विषयहरू हुन्छन्, मान्छेलाई चाहिँ नियन्त्रणमा लिने, अनुसन्धान गर्ने, छानबिन गर्ने लगायतको जिम्मेवारी चाहिँ गृह मन्त्रालयमा पर्ने भएका कारणले गर्दाखेरि यो कतिपय कुरा यहाँसँग पनि जोडिन्छ। त्यसैले जस्तो ती कामहरूलाई पनि एकदमै फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो कडा रूपमा चाहिँ काम होस् भन्ने हाम्रो चाहना हो। त्यसैले कतिपय कुराहरू यहाँसँग पनि जोडिन्छन्, अब कतिपय कुराहरू कानुन मन्त्रालयसँग पनि जोडिन्छन्, कतिपय कुराहरू अर्थ मन्त्रालयसँग पनि जोडिन्छन्। बजेटका कुराहरू आउँदाखेरि कानुन संशोधन गर्दा कानुन मन्त्रालयसँग जोडिन्छ र यो तपाईँको कतिपय कुराहरू चाहिँ अब सहकारी मन्त्रालयसँग जोडिन्छ। यी सबै कुराहरू चाहिँ सम्बन्धित सरकारवाला 4-5वटा मन्त्रालयसँगै जोडिने भएको कारणले गर्दाखेरि यी सबै मन्त्रालय सरकारवाला मन्त्रालय नमिलेर काम नगरेसम्म यो सम्भव छैन। र बाँकी कानुनी पाटोका कुराहरू गर्दै गर्दाखेरि हाम्रो संरक्षकज्यू हुनुहुन्छ भीम श्रेष्ठज्यू, उहाँले भन्नुहोला, किनभने उहाँ विज्ञको रूपमा हुनुहुन्छ होइन।
होइन, ठिक छ, मैले
अन्य कुराको सवाल छ, अन्य कुराको जवाब दिनु छ भने यहाँले कानुनी पाटोबाट जाँदै गर्दा कानुनले त कसैलाई पनि छुट दिँदैन होइन। जस्तो उहाँहरूले मिलेर जस्तो मसँग तिर्ने क्षमता छ, मैले तिर्न पाउनुपर्छ भनेर सरेन्डर गरेर अगाडि तिर्ने वातावरण सिर्जना हुन्छ भने र तिराइदिने वातावरण हुन्छ भने त हामीले आज होइन विगतका दिनहरूमा निरन्तर भनिराखेका छौँ। यहाँहरूले आन्दोलनमा पनि हेर्नुभयो होला, हामीले भनेका छौँ दिने व्यक्ति राम्रालाई हामी सधैँ सम्मान गर्छौँ, तर नराम्रालाई चाहिँ कानुनी कारवाही हुनु पर्यो भन्ने हाम्रो माग हो। जस्तो तपाईँले भने जसरी यदि तिर्न चाहन्छ आउँछ भने हामी पनि सहयोग गर्छौँ, किनभने पीडितलाई त राहत चाहिएको, आफ्नो पीडितलाई त आफ्नो बचत रकम चाहिएको हो, आफ्नो बचत फिर्ता चाहिएको हो। यहाँ त द्वन्द्व सिर्जना गर्ने, यसलाई चाहिँ उत्तेजनामा लगेर चाहिँ यहाँ विभिन्न दुर्घटना घटाउने त्यस्तो नियत हाम्रो छैन। अब त्यो कानुनको पाटो हामीले चाहिँ दिन सक्छौँ भन्ने कुरा हाम्रो पाटो भयो, तर कानुनले के गर्छ, कानुनले छोड्दैन भन्ने कुरा त अब हामीले बोलेर पनि हुँदैन होइन। तर हामी चाहिँ के चाहन्छौँ भने अराजक बनेर होइन पीडितलाई झन् पीडामा राख्ने खालको वातावरण सिर्जना गर्न चाहन्नौँ। हामी चाहन्छौँ सक्दो जसरी हुन्छ बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ